श्राद्ध कर्म या दीक्षाकाल स्नान कर्ममा पनि यदि त्यसले एक दाना रुद्राक्ष लाएको छैन भने त्यो मनुष्य अवश्य पनि नरगामी हुन्छ भनेर शिव पुराणमा लेखिएको उल्लेख गरिएको छ। सबै कुरा म मेरो बुढीले मलाई दिन सक्छ, धन दिन्छ, सम्पत्ति दिन्छ, माया दिन्छ, तर बेडा पार हुने शक्ति उसले दिँदैन,
दिन सक्दैन।
के भनिस् रे, के भनिस् साला, गइहाल यहाँबाट साला भनिदिने, शैतान साला त भनिदिने। जो मेरो नाम लिँदैन अन्तमा त्यो बेडा पार हुँदैन। किन भन्यो भने त्यही त स्वार्थपूर्ण भयो यहाँ। अब चाहिँ तपाईँको समुद्रबाट माथि आइदिने के हो, त्यो एउटा त्यसको महत्त्व छ होइन रामेश्वर।
हजुर।
त्यसपछि उता गएर श्रीलङ्का देश छ फेरि रावणको देशै छ भने अचम्मै छ भने त्यो त्यत्रो समुद्रको बिचमा रावणको त्यत्रो छ भने म दङ परेको छु।
एकदम अचम्म। त्यहाँनिर
त्यो अर्को
सानो सानो पत्थर पनि तपाईँको राम लेखेको छ के, त्यो एक प्रकारको अद्भुत
सबै राम लेखेको छ। फेरि एउटा ठुलो ढुङ्गा देखेँ के त्यो समुद्रभित्र यसो हेऱ्यो भने त्यो टेलिस्कोप लाएर हेर्नु पर्दो
हो।
त्यो राधेश्याम।
रहेछ, कति गहिराइभित्र यसरी हेरेको। त्यो पनि मैले कति बेलामा अब भगवान् रामको दर्शन गर्नुपर्छ भनेर पैसाको लोभ भइएन, 300 रुपियाँ आइसी तिरेर टेलिस्कोपभित्र छिराउँदो रहेछ।
हजुर भन्नुहोस्। हजुर अहिले भरे फोन गर्नु न ल।
अह।
अनि त्यो जहाजबाटै मैले यसो हेर्दाखेरि राम भन्ने लेख्या बा रिलो ढुङ्गा भन्छ। त्यसो त्यो त होइन, साइन्टिफिक छैन यसमा।
त्यहाँ जुन ढुङ्गा निकाले पनि राम लेखेको छ क्या,
कहाँ?
तपाईँको रामेश्वराईमा त्यो ढुङ्गै लिएर आउने हो हामीले, तर लिएर आउन गाह्रो छ।
रामेश्वरम।
जस्तो हामीले शालिग्राम टिप्छ नि, हो त्यो ढुङ्गा बोक्ने हो हामीले त्यहाँको। रामेश्वराईमा जानुको अर्थ ढुङ्गा बोकेर लिएर आउनु।
अर्को नर्मदेश्वर, नर्मदा नदीमा गएपछि हाम्रो शालग्राम जसरी नि त्यहाँको ढुङ्गालाई साक्षात् शिवजी मानेर पूजा गरिन्छ।
नर्मदेश्वर त भगवान् साक्षात हुनुहुन्छ, तर मानिसमा चाहिँ के छ भने अलिकति खोइ अब धर्मशास्त्रले के दियो ज्ञान भन्ने, जस्तो ब्राह्मणले अलिकति उहाँहरूले अलिकति पछि गरिदिनु भयो क्या, के भन्नु अब उहाँहरूको चाहिँ भावनामा चाहिँ अलिकति सोरसार कम्पनी भयो क्या, त्यस्तो भयो।
यस्तो ब्राह्मणहरू हेर्नु, यदि घर बिग्रिन्छ भने घरकै मान्छेबाट बिग्रिन्छ होइन?
भने ब्राह्मणले बिगारिदियो संसार।
हो। यदि ब्राह्मणले आफ्नो मात्रै पेवा सम्झिएर अथवा चाहिँ धर्म मेरो पेवा हो भन्ने सम्झिएर मात्रै पहिलादेखि त्यो काम गर्दै आयो नि त। तपाईँको के छ भने यदि धर्म बिग्रिनु छ भने त्यसमा सबैभन्दा ठुलो हात ब्राह्मणकै छ। आज देशमा क्रिस्चियनिटी धेरै फैलिँदैछ भने त्यसमा सबैभन्दा ठुलो हात बाहुनकै छ होइन?
ब्राह्मणै छ एकदम हो, बाहुनकै छ।
किनभने त्यसलाई ब्राह्मण भन्न पनि मिल्दैन, किनभने शास्त्रले त जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्छ। जन्ममा जन्मिँदै जम्मैजना नाङ्गो भएर जन्मिएका हुन्छन्, उनीहरू शूद्र भएर जन्मिए, कर्मले ब्राह्मण। हजुर जातले क्षत्रिय हुनुभयो होला, तर तपाईँ कर्मको कारणले गर्दा तपाईँ ब्राह्मण हो।
त्यही त
हामीले त्यसरी तपाईँलाई चिन्न सक्छौँ, किनभने तपाईँले ब्राह्मणले गर्नुपर्ने कर्म गर्नुभयो नि त होइन?
ब्राह्मण भयो। हजुर हो त,
कसैलाई चाहिँ तपाईँले दुनियाँ युट्युब पालिदिनु भएको छ, कसैको एक रुपियाँ तपाईँले लुट्नु भएको छैन, खानु भएको छैन, कसैलाई दुःख दिनु भएको छैन। आफू एउटा निस्वार्थ सहयोग गरेर सबैलाई आफूले सकेको सहयोग गरेर तपाईँ बाँचिराख्नु भएको छ र भगवान्को सेवा गरिराख्नु भएको छ होइन?
हजुर हो त,
तपाईँ कर्मले ब्राह्मण हो।
हजुर।
अब यदि कर्मलाई त्यसरी नै सबैले सच्याएर लिएर जाने हो भने आज नेपालमा त के कुरा गर्नु, तपाईँको चाहिँ नि आफ्नै बाउ मार्नेको चाहिँ घरमा गएर पुराण भन्ने गुरुहरू छन् हाम्रो नेपालमा होइन?
अनि
अब यस्तो सिचुएसन छ, न कुनै सत्यता छ, न कुनै पवित्रता छ होइन? तपाईँको चाहिँ नि अर्थमुखी अर्थको लोभमा मात्रै हरेक कामहरू भइराखेको छ भने तपाईँको
हजुर
अहिले अहिले दिदी र भाइले बिहा गरेको छ, हजुरले थाहा पाइछ?
अर्थ छैन।
को
विजय भनेको
आफ्नै दिदी र भाइको बिहा भएर अहिले बाबुआमा मर्नुपर्ने अवस्था आएको छ बिचरा।
विजय भनेको
खै के युट्युबमा हेर्छन् नि उनी, अनि उनले के के भन्छन् उनी हेरिरहन्छन् नि युट्युब,
ए
अहिले अहिले
म त हेर्दिनँ।
ठुलो बाउको छोरो, सानो बाउको छोरो, दिदी र भाइ के, ठुलो बाउ र दाजुभाइको छोरो, दिदी भाइ, यस्तो यस्तो घटना सुन्नुपर्छ।
यस्तै हो कलियुग हो यो।
यो सबै यो यस्तो नलेजेबल कम भयो। त्यहाँमाथि ब्राह्मणहरूले तपाईँको 240 नाम शिव सहस्रनाम चाहिँ जुन मसँग एउटा छ 100-200 वर्ष अगाडिको, त्यो पुस्तकलाई चाहिँ शिव सहस्रनाम भनेर उसले चाहिँ बिहान नित्य पाठ गर्दैन क्या।
हजुर।
यो पनि भनिएको छ नि फेरि गीतामा ज्ञानमालामा, जो दिनहुँ शिवजीलाई जल चढाउँदैन पूजा गर्दैन त्यो पशु समान भनिएको छ नि त। त्यो रियल भनेको छ उसले त्यो ज्ञानमालामा भगवान् श्री कृष्णले नै भन्नुभएको छ नि।
यो हो नि त, अध्यात्म नै संसारको डोरीबाट मुक्त गराउनेवाला एउटै मात्र हतियार हो होइन?
अनि एउटै मात्र हतियार, अरू त कुनै छैन।
अर्को कुनै विकल्प नै छैन। यदि संसारबाट मुक्त हुनु छ अथवा सांसारिक चिजबाट मुक्त हुनु छ भने त्यो केवल अनि केवल अध्यात्म हो त्योभन्दा अर्को रामबाण अर्को केही हुनै सक्दैन संसारमा। त्यही भएर आज तपाईँ चाहिँ दुनियाँ तपाईँको चाहिँ नि हाम्रो धर्ममा, पूर्वीय दर्शनमा, हाम्रो पाश्चात्य पूर्वीय दर्शनमा तपाईँको चाहिँ नि किन लिप्त भएर लागि परेका छन्? सत्य भनेको त केवल सनातन रहेछ नि त।
हो त,
अरू त सबै तपाईँको त देखावटी, किनभने सनातन भनेको त घाम उदाउनु हो, होइन?
देखावटी। हो त,
सनातन भनेको त पानी हो, अनादि, जसको न भूतो न भविष्यति, तपाईँको जुन चाहिँ जसको जन्म पनि छैन र अन्त्य पनि छैन, होइन?
अनादि भयो, छैन,
त्यही भएर के अरे भगवान् शङ्करजीलाई पनि त्यही भन्छ नि, नमे जाति
नमेव जाति,
एकछिन, नमे मृत्यु जन्म नमे जाति भेद पिता नैव मे नैव माता नमे च, होइन? न त मेरो मृत्यु हुन्छ न जन्म हुन्छ, न मेरो पिता छन् न मेरो माता छन्, होइन? शिवोहम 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 शिवोहम, खालि संसार शिवै शिव छ, बुझेको खै मान्छेले? किनभने शिवको अर्थ हुन्छ कल्याण र सत्य, होइन?
हो त,
शिव भनेको कल्याण अनि शिव भनेको सत्य। त्यो शिवलाई बुझ्ने मान्छे त तपाईँको चाहिँ शमशान घाटलाई फोहोर भन्ने मान्छेहरू यति पनि बुझ्दैनन् कि शमशान घाट भनेको त भगवान् शङ्करजीको वासस्थान हो। शमशान जस्तो पवित्र स्थान त यो संसारमा कोही पनि छैन। हेर्नु, प्रत्येक घर शमशान घाट हो, किनभने प्रत्येक पहिलोचोटि प्राण निक्लिँदाखेरि त्यो घरमा प्राण निक्लेको हुन्छ, होइन? प्रत्येक घर शमशान घाट हो, तर शमशान घाट मन्दिर हो, किनभने परमात्मासँग मिल्ने समय भनेको चाहिँ शमशान घाटमा आएर विलिन भएपछि मात्रै मिल्छ।
त्यही त, एउटा मान्छेको के छ भने मैले पशुपति अब कुनै घाटहरूमा देख्छु क्या, जब त्यो त्यसको चाहिँ जुन चाहिँ अब दाह संस्कारको समयमा जुन धुवाँ उठ्छ नि, त्यो धुवाँको गन्ध नाकमा परिसकेपछि ऊ त झन् महाअघोर भइगयो नि त्यहाँ। गन्ध खानु नै मात्रै डाइरेक्ट होइन नि त, सिधै गन्ध त जान्छ त उसको हृदयभित्र नै। उसलाई अनुभव हुन्छ कि मैले यो मानव गन्ध लिइरहेको छु भने त्यो हृदय नभएको मान्छेलाई त थाहै हुँदैन, सेन्सिटिभ नभएको मान्छेलाई थाहै हुँदैन। तर यस्तो छ के भन्ने छ भने अघोर अघोडी अघोर अघोड, अघोड भयो तान्त्रिक भयो, अघोरी भयो शमशानैमा ऊ अब आफ्नो उसको न्याय सन्त हुन्छ होइन, अघोर भयो नारायणमा पर्यो। यी तिनटैलाई लिएर बस्नुपर्ने के। अब मान्छेले भन्छ नि गङ्गाको ल यो गङ्गामा अहिले धमिलो पानी बगिरहेको छ, ल म यहाँबाट काशी विश्वनाथ गएको छु, त्यहाँ त हगेको छ, मुतेको छ, गाई फालेको छ, दुनियाँ गरेको छ, अब के भन्ने? सिन्धे छ गङ्गा गायत्री जमुना यमुना सरस्वती तनया कावेरी नर्मदे गोदावरी सरजू चरणावती सतै पुण्य जलै समुद्र सहितम कुर्मावती सोम्बाका होमनाथाय सुमेरु हरिहरम धरम फर्णी काशी विश्वनाथम भागीरथी गङ्गा ममलेशम दत्त शिव शक्तिमान सब। अब को छ त्यहाँ, कुन शिव बसेको छ? काशी विश्वनाथ गङ्गै पते पते हर जटाशङ्कर हर। यदि त्यसले त्यो छुनै अनि मान्छे के गर्दो रहेछ भने छ्या कस्तो फोहोर गरे, त्यो गङ्गालाई पहिले छ्या गरिदियो के भने। हो, मानवतामा स्वयंमा भएर भएको जिन्दगी हुने के, उसलाई भय भएर नि त्यो घिन लाग्यो नि, अब यसलाई छोयो भने म केही भइहाल्छु कि, यसलाई गरेर मैले केही भइहाल्छु कि, त्यो भय भयो क्या त्यसको त्यो, अनि छ्या भनिदिने। अब मान्छे मरिरहेछ, मलाई तर्साउन आइपो हाल्छ कि, मलाई त्यहाँ अगाडि जाने बित्तिकै म खतम पो भइहाल्छु कि, न मलाई मसान पो लागिहाल्छ, that is भय। त्यो अल अफ पिपुलमा चाहिँ भगवान्को यो रिइन्कार्नेसन के अरे परिवर्तन भनौँ न होइन, परिवर्तन भइरहेछ है अहिले नारायणको मृत्युमा भइरहेछ। अब यो यसको के कर्म छ त, यो कर्म अनुसारको यसले जन्म लिन्छ, त्यो मानवले थाहा नपाउने रहेछ। र मान्छेले मान्छेलाई डढाएको देखेर थुक्नु, एउटा लास देखेर जलाइरहेको लासमाथि थुक्नु भनेको, उसलाई देखेर थुक्नु भनेको सबैभन्दा ठुलो उसले नारायणलाई घृणा गरिदियो क्या। सर्वस्वत्व व्यवहार भगवान्को छ, म सूक्ष्म सूक्ष्ममा छु त भन्नुभएको छ, यदमहं सूक्ष्ममं दैव भगवान् नारायण भनिरहेको छ त। अनि गर्ने के? ओम शान्ति निश्चिन्ते यशस्विनाम सनातनाय पूर्वा पुराण भनिरहेको छ त। अनि खोइ त मानवमा यो ज्ञान किन भएन भने आज संसार यस्तो छ कि ब्राह्मण कुलमा जो जन्मिन्छ त्यसले धर्म र संस्कृतिलाई अगाडि बढाउनु पर्ने ठाउँमा झुटको कर्म भइरहेछ। जस्तो म तपाईँको कुनै पितृ श्राद्ध गोकर्णमा जान्छु के बेला बेलामा, अनि कुनै कुनै मेरो आफ्नै भक्त पनि हुन्छन् त्यहाँ, उनीहरू जजमान बनेर गएको हुन्छन्, पुरेत त ऊ भयो नि त, एकछिनको लागि पनि ऊ पुरोहित जन्मसिद्ध पुरोहित नभए पनि उसको लागि त क्षणिकको भयो नि, अ बाजे तपाईँ एक दाना रुद्राक्ष लाउनुहोस् त भनेर भन्छु म।
कुनै व्यक्तिले ध्यान, जप, ध्यान, हवन, पूजा पाठ इत्यादि कर्म गर्दाखेरि पनि एक दाना रुद्राक्ष लगाएको रहन्छ भने त्यो नरगामी हुन्छ भनिरहेको छ त्यहाँ। हेर्दा त मैले रुद्राक्ष देखाउनु पर्ने होइन नि त, रुद्राक्ष त मैले यहाँभित्र आफ्नो शेषमा लगाइरहेको छु नि त। यो त मेरो शरीरमा टच हुनुपर्ने हो नि त, कपडामा टच भएर उसले लिँदैन। जो रुद्राक्षधारी यदि त्यसले अब पाप पूजा गर्नु छ रुद्राक्ष लगाएको छैन भने त्यो कामै रहन्छ क्या। श्राद्ध कर्म या दीक्षाकाल स्नान कर्ममा पनि यदि त्यसले एक दाना रुद्राक्ष लगाएको छैन भने त्यो मनुष्य अवश्य पनि नरगामी हुन्छ भनेर शिव पुराणमा लेखिएको उल्लेख गरिएको छ हैन। जसमा त त्रिपुरा सुरम राक्षसनम भस्मसस्त देवम भनेको छ त्यहाँ। के भनेको छ त, किन भनेको त यो भन्दाखेरि त्यो त्रिपुरा राक्षसलाई पनि जब यो त्रिलोक उसले चाहिँ जितिसकेको थियो, आम देवी देवतालाई चाहिँ उनले सर्वस्तलाई जितेर रुवाएर कायल बनाइसकेको थियो। अन्त शिवजी कहाँ त मान्छे गए, देवी देवता गए, लौ न प्रभु यो के लाग्यो, उहाँले रुनुभयो। अब सबैको दया देखेर उहाँको आँखाबाट आँसु आएर त्यो अश्रुबाट कुमार कार्तिकेय भएर रुद्राक्ष जन्म्यो। त्यो रुद्राक्षबाट सबैले जप गर्न थाले माला लिएर, हो सबैले माला लिएर जप गर्न थालेपछि त्रिपुरा राक्षसको चाहिँ लो हुँदै गयो। त्यस कारणले त्यसमा भनेको छ त्रिपुरा राक्षसले के गरेको छ, लसुन रोपिदिने के उसले, अशुद्ध बनाइदिने, मुसुरको त्यो खेती गर्ने उसले, बुझ्नु भएन? उसले भ्यान्टाको लेक्सनै बनाइदियो कि उसले त्यो उत्पादन गरिदियो के, जो मान्छेलाई मोहित बनाइदिने एउटा त्यस्तो त्यस्तो चिज उत्पादन गरेपछि के हुन्छ भने मान्छेले लसुन खाएपछि ध्यानै नहुने, मान्छे मुसुरो दाल खाएपछि त्यो चल्दै नचल्ने, बिहा वर्तमान अथवा कुनै पूजापाठ यताउतिमा। अब भ्यान्टा खाएपछि झन् किन ज्ञानमालामा यो भनेको छ श्रीकृष्णजीले होइन कि यदि कोही भ्यान्टा र लसुन अनि मुसुरोको दाल खान्छ त्यस्ता व्यक्ति मृत्यु महानरक अघोर घर घोरमा पर्छ भनेर यहाँ म किताबै छ, म देखाइदिन्छु तपाईँलाई, देखाइदिउँ, शास्त्रमा लेखिएको छ।
होइन, यो सबै हामीलाई पनि थाहा होइन।
हो, हामीले यो अवश्य गर्नुपर्छ र हामीले अरूलाई सिकाउनु पनि पर्छ।
यसको
त यो गरेर त्रिपुरासुरको वध भयो, देवी देवताले सुख पायो।
यो
यसको नाम अश्रु अम्त देव रुद्रक्षके। अब त्यो भयो त्रयम्बकै जामम सुगन्धितम पुष्टिम वर्धनम भनेर सुन्नु भएको छैन त्यहाँ, त्यत्रो रुद्राक्ष मन्त्र मृत्युञ्जय मन्त्र दिइरहेछ नि। अनि प्राण चैतन्य गर्दा पनि त्यही अनुसार रुद्राक्ष लाउनुपर्छ। कुनै व्यक्तिले यस्तो पनि हुन्छ है हजुर, कुनै कण्ठी यस्तो भद्राक्षहरू लाउनु हुँदैन, रेल रुद्राक्ष लाउनुपर्छ। रुद्राक्ष भनेको अमलाको दाना झैँ हुन्छ, जुन सानो पदमा राखेको धेरै खटा परेको छ, यी भनेको भद्राक्ष। भद्राक्ष लाएर कहिले नै सिद्ध हुँदैन। भद्राक्ष सिद्धियो, उसको त्यो कामै होइन त्यो। जति पनि बजारमा गाँसिएको मालाहरू छन् ती सब गएको छ। तपाईँ आफै बोटमुनि गएर 108 दाना टिप्ने, त्यसलाई हातले सफा गर्ने, त्यो बोक्रा पनि राख्ने, फेरि कसैलाई औषधि पनि हुन्छ त्यो बोक्रा होइन। जब 108 गरिसकेपछि तपाईँले त्यसलाई सियो लाउनु हुँदैन फेरि, त्यस्तो छ यो रुद्राक्ष। तब अब केही नजान्ने व्यक्तिले पनि एकचोटि एउटा के भनेको छ भने, पख्नुहोस् है, शिवपुराणमा यो पनि भनिएको छ, एउटा विन्ध्याचलमा एकचोटि गधा रुद्राक्षको भारी बोकेर ऊ उकालो लागिरहेको रहेछ। त्यही क्रममा ऊ चाहिँ त्यो चिप्लेर लडेछ गधा। त्यो गधा लडेर चाहिँ ऊ शिवलोक प्राप्त गर्यो भने मानिसलाई त निश्चय नै छ कि रुद्राक्षधारी अवश्य पनि पुग्छ नि त।
बोकेर हिँड्दै त उसले शिवलोक प्राप्त गर्यो।
शिवलोक प्राप्त गरिदियो उसले भन्यो भने हामी त गधा त होइन, हामी त मानव हो नि त।
होइन, मानव हो।
उसले त शिवको नामै लिएको छैन, रुद्राक्ष मात्रै बोक्यो हो नि त। तर हामी त ओम नमः शिवाय त भन्छ नि बिहान एकचोटि होइन, एकचोटि भन्यो भने 108 दिनमा 108 हुन्छ, दिनको 10 चोटि भन्यो भने 30 दिनमा कति भयो त? त्यो हिसाबले जानु पर्यो। त्यस कारणले अब अरू कुरा जानेर त साध्य छैन यहाँ। अब भगवान् नारायण भन्छ, शालिग्राम पूजा गर भन्छ होइन, अब उसैले अर्को नराम्रो गरेर हुन्छ, उता यो गर भन्छ, तर सत्य र तत्त्व स्वाभिमान निश्चिन्त यशस विनय भएन के, यशस विनय भएन के। उज्यालो प्रकाश हुन्छ नि जुन यहाँभित्र, तपाईँ बाहिर जे पनि भनिदिनु क्या, बाहिर त जे पनि भन्ने हुन्छ, तर भित्र चाहिँ अब यो चाहिँ मैले गर्नुहुन्न है भन्ने तपाईँलाई सोच हुनुपर्छ। बाहिर भन्नुहोस् तपाईँ, कति जोगीहरू देख्नु भएन पशुपतिमा यहाँ ट्वाँडिदिन्छ, हराम जाति भन्छ, यो भन्छ, त्यो भन्छ, मन परिमुख छाडेर बस्छ। अब यत्रो आएर आज लाएर त पेटीबाट ढ्याङ खसेर टाउको फुट्यो त भोलि त केही पनि भएन त्यो जोगीलाई। किन त्यो रुद्राक्षको प्रतापले गर्दाखेरि त्यो पावर हुने कि हजुर। त्यस कारणले हामीले कुनै सप्ताह लाउँदा यो लाउँदा निस्वार्थपूर्णमा होइन, अथवा हामीले तपाईँ आफै यो वस्त्रमा छौँ भने तपाईँले म यो भएको वस्त्र नभन्ने के अभय। तपाईँ कोही मान्छे तपाईँलाई के भन्यो भने के भनिस् रे, के भनिस् साला, गइहाल्यो यहाँबाट साला भनिदिने, शैतान साला तँ भनिदिने। मान्छेलाई मान्ने होइन, भगवान् शिवजीलाई मात्रै मान्ने। जो मेरो पछि लाग्छ त्यो जन्म र मृत्युको छुटकाराबाट दूर हुन्छ। यतिको लागि साधु बन्ने होला र ज्ञान लिने हो। अब अहिलेसम्म त मर्या छैन नि, नमरेपछि के भयो, एकछिनको लोभ पनि भयो, चाट पनि भयो, एउटा भक्त आउला पैसा देला, अब खानु त पर्यो होइन, अब भोलि मेरो यहाँ जटा होला, अब मेरो यहाँ लुगा फोहोर भयो, सब भएछ, मेरो माला छिन्यो भयो, मनको माला छिन्नु भएन क्या। त्यसलाई भन्छ अभयको जिन्दगी जो बाँच्दछ। आज क्षणिक भएसम्म ए मसँग धन छ सम्पत्ति छ, अब भोलि छैन भने नो प्रब्लम, ए छैन हिजो थियो आज थियो सिद्धियो, के भयो नो प्रब्लम, ए get out from here, हृदयबाट निकाल्ने। अनि हृदयमा चाहिँ भगवान् हृदयवासी हृदय विराजमान, कुन सम्प्रदायमा ऊ गएको छ त्यो सम्प्रदायको गुरुको घोर घोर माया गुरुको काया घोर भनेर भनेर र आफ्नो इष्टदेवलाई चाहिँ लानु पर्यो। बस यति मात्रै भएपछि हामी बेडा पार हुने हो। तपाईँको हेर्नुहोस्, सबै कुरा म मेरो बुढीले मलाई दिन सक्छ, धन दिन्छ, सम्पत्ति दिन्छ, माया दिन्छ, तर बेडा पार हुने शक्ति उसले दिँदैन,
दिन सक्दैन।
म महापुरुष हो, यो पनि भनिएको छ। स्त्री जातिमा हजारचोटि शिवको नाम लियो भने उसैको लागि मात्रै हुन्छ अरे क्या, तर महापुरुषले एकचोटि शिवको नाम लियो भने पुरै चन्द्रमा पृथ्वीलाई पुग्छ अरे क्या। भगवान् त्यति खुसी हुन्छ भनेर शास्त्रमा लेखिएको छ नि होइन। मान्छेले अब अपहेलना गरोस्, जेसुकै गरोस्, त्योसँग हामीलाई मतलब छैन। हामी त केवल शास्त्र ढल्किनु पर्यो, बस।
आफू सत्य भएर हिँड्ने हो।
सत्य नै धर्म हो, यही भनिएको छ, सत्य नै धर्म हो। तपाईँ बाहिर अरूलाई गाली गर्नुहोस्, त्यो तँलाई काट्नुपर्छ, अब अहिले तत्काल तँलाई खुकुरी ल्याएर काट्ने भन्ने, तर मनबाट नकाट्ने के कसैले, मनबाट चाहिँ के उसलाई अब उसलाई चाहिँ माया गर्ने के, मुखबाट भन्नुभयो, मुखको तोच्छ वचन फाल्नुभयो, तर भित्रको हृदयबाट चाहिँ त्यो नबोल्ने के, त्यसलाई भन्छ अभय। अभय हुनु पर्यो। म एउटा ठुलो सत्ता लाएर गाँठ कमाउँछु अनि म ठुलो मन्दिर बनाउँछु भने पनि त्यो भय भयो। किन भय भयो भने तपाईँले आश्रम लिन सक्नु भएन भने तपाईँ त लथालिङ्गो हुन्छ नि त, लथालिङ्गो भएन, तपाईँलाई कसले मान्ने हो? त्यो हुनु भएन। अब म चाहिँ अभय छु क्या, किन मन्दिर बनाउने, किन मनको मन्दिर बनाउने हो, मन मन्दिर यहाँ बनाउने हो, भगवान्लाई शिवजीलाई यहाँ राख्ने। जबसम्म सास जाँदैन तबसम्म मेरो यो भित्र भगवान् शिवजी हुन्छ। म आफू बेडा पार हुनको लागि हो के, जन्म र मृत्युको भवसागर, यस्तो पीडा कष्ट माया दर्पण सारा चिज यो पृथ्वीमा आएर चाहिने, के गरिदिनु भएको त यो भगवान्ले? यस्तो ओछ्यान चाहिने, जाडो भए ज्याकेट चाहिने, के हो त यो? हिउँदेखि डराउने, जल चाहिने, जल पनि नपिउने, किन पिउने जल? जल पिउनुपर्छ भन्ने छ र? भगवान्ले दियो भन्दैमा पिउनुपर्छ भन्ने छ र? किन पिउने? निस्वार्थपूर्ण तपाईँ बसिदिनुहोस्, तपाईँले प्राप्त गरिदिनु भयो। भगवान् हराउनु परेको, मैले भगवान्लाई हराइदिएँ ल जिन्दगीमा भगवानै हारेँ क्या मसँग। मैले जहिले पनि यही भन्छु क्या, हृदयवासी हृदय विराजमान भगवान्, सारा संसार यत्रो नाम कमाउँछन्, यत्रो महात्म्यले नाम कमाउँछन्, ऋगनाथ यसनाथ भवनाथ होइन, दुनियाँको नाम हुन्छ नि।
हजुर नमस्कार। ए सर, म एकैछिन सर, म यहाँ सिंहरिजर्भमा छु, एकैछिनपछि म कल गर्छु है सर तपाईँलाई।
त्यसरी नाम लिएर मैले भगवान्प्रति प्रार्थना गर्थेँ, प्रभु मेरो त केही छैन, ज्ञान पनि छैन, शास्त्र अलिअलि जानेको छु होइन, अब गुरुको ज्ञान छ हजुर, अब म के गरौँ भनेर दुईवटा धुप जलाउँछु। यो आगो पनि पैसा तिरेर ल्याएको हजुर, दुईवटा धुप के गर्ने हजुरलाई त अब यही पनि दिउँ है, हजुर त धर्नी नारायण शङ्खचक्र गदा पद्म, हजुर विश्वको सबैभन्दा ठुलो मान्छे, गाली गर्ने कि भतुवालाई, सधैँ गाली गर्ने। त भतुवाले गर्दा मैले पृथ्वीमा आएर धेरै दुःख पाएँ।
हजुर।
बिरामी हामी त धन्न भगवान्को आशीर्वादले कुनै ठुलो रोग लागेको छैन नि, क्यान्सर विभिन्न किसिमको अपरेसन गर्नुपर्ने, शरीरमा चाहिँ पशुलाई हतियार लाउनु पर्ने ठाउँमा आफूलाई लाउनु पर्ने, सिजर भनौँ न डक्टरको।
भने हामी यति दुःख पाएर उसको पीडा उसले, उसको पीडा उसले, उसको पीडा उसले, उसको पीडा उसले, अर्काको देखेर मन दुख्ने, यस्तो गर्ने हो त भगवान्ले? भगवान्ले गर्ने काम त्यो होइन नि त, उहाँ पनि त भगवान्। र म भगवान्लाई पनि यो भन्छु, हेर्नुहोस्, शिव, कृष्ण, तपाईँको गीता, अब कृष्णको नाम नलिउँ, गीता, रामायण अनि शिव पुराण। त्यसो भए भगवान्ले किन भने त? त मलाई मान नमान, त मेरो छोरै होस्, उसले किन नभन्या भने त्यो हो। जो मेरो नाम लिँदैन अन्तमा त्यो बेडा पार हुँदैन किन भन्या भने त्यही त स्वार्थपूर्ण भयो यहाँ। अब एक शब्दमा स्वार्थपूर्ण छ यहाँ। जो मलाई पूजा अर्चना गर्दा, भगवान् श्रीकृष्णले ज्ञानमालामा के भन्नुभएको छ? जो शिव दिनौँको पूजा गर्दैन र मेरो चिन्तन मनन गर्दैन त्यस्ता व्यक्ति बेडा पार हुँदैन। अनि ऊ मतलबी हो कि होइन त? हो, ऊ मतलबी हुन्छ नि, हामी सामान्य मान्छे हो, हामी त त्यसै मतलबी छौँ नि। लाइफ ड्यामेज त्यो हो क्या, पोइन्ट हेर्ने, that is God.
एकदम सत्य कुरा।
ल सत्य हो कि होइन?
हो नि।
भगवान्ले गीतामा के भन्नुभयो त? जो मलाई भजन चिन्तन मनन गर्दैन, जो मेरो भजन कीर्तन गर्दैन, त्यो म मेरो मान्छे होइन रे। भगवान्ले नि त्यो छुट्याउने। भगवान्को त चोर डाका फट्टा लुच्चा हगर बग्गर सबै भगवान्को। सूक्ष्म सूक्ष्म व्यापमा म छु भन्नु किन भन्नुभएको त उहाँले? त्यही भएर त सिंह आसनै डगमगाएको भएर मेरो लाइफ ड्यामेज भएको, बुझ्नुभयो? किन मेरो बिहा भयो तपाईँलाई थाहा छ यो कुरा? अब यसले जनताले सबैले यसलाई मान्यो, सबैको लाइफ ड्यामेज। बिहान ओम नमः शिवाय लाइफ ड्यामेज पुग्न पुग्यो। अब त्यहाँ हेर्नुहोस्, त्यहाँ अब मेरै नाम लिन लाग्यो 3 करोड जनताले। अनि भगवान्ले अब यसलाई चाहिँ विश्वामित्र ऋषिलाई फसा जस्तो फसाउनु पर्यो भनेर माता अमेरिकाबाट उडेर आउनुभयो क्या। यो कारणै यही भएको हो क्या, भगवान् डरायो।
सत्यम परम धीमहि, यही हो सत्य।
मैले यो भन्न, मैले यो चाहिरहेको थिएँ कि ल भगवान्, मैले युट्युब भाइरल हुँदाखेरि होइन, ल भगवान् मैले बिहान प्रार्थना गर्थेँ कि यस्तो डेन्जर बिरामी आउँछ होइन, यस्तो डेन्जर कि त्यो बिरामी मैले छुने बित्तिकै हजुरको नाममा निको हुनुपर्छ, यस्तो भने मैले।
यो
ल त्यस्तो प्रार्थना गरेर त्यस्तो भएको के डगमगायो एकदम, पृथ्वी डगमगाएन, पृथ्वीमा अल मान्छेले लाइफ ड्यामेज भन्न थाल्यो, त्यो भगवान्को नामै नलिन थाल्यो। अनि
तपाईँको नाम लिन थाल्यो लाइफ ड्यामेज।
अनि त भगवान्ले त्यो चरित्र गर्यो, ओहो साला त अब तेरो चाहिँ मैले जानेको छु।
यही बात।
सबैलाई मैले पूजा गर भन्न सिकाउने, सबैलाई सत्य बोल भन्न सिकाउने, सबैलाई चाहिँ निडर हो भन्न सिकाउने, भएको जिन्दगी नबाँच अभयको जिन्दगी बाँच भने, ओहो यसले त सारा खत्तम गर्ने भयो, ले यसको नाम त हजारौँमा व्यापक भयो, अब यसलाई खत्तम गर्नु पर्यो, एउटा अप्सरा बताउनु पर्यो भनेर अमेरिकाको विचार लाएर कहाँबाट माता आउनुभयो, माता मसँग हुने भयो, यस्तो के अब विश्वामित्र ऋषि पनि भङ्ग लाइफ ड्यामेज।
लाइफ ड्यामेज
यसै भए होइन कि म बुझ्छु नि यो कुरा। मैले तपाईँको मका आउने बिरामी त बाबा मलाई यस्तो भयो भन्न आउने बित्तिकै ल यसो ट्याक्क छोइदिने बित्तिकै उसलाई ठिक हुने क्या, त्यस्तो भइसकेको थियो नि त।
भगवान्कै अधीनमा छ त्यो, अन्तिममा आएर
भगवान् मान्ने, खुट्टा ढोक्ने। अनि मैले भन्थेँ खुट्टा सुट्टा ढोक्नुहुन्न, म मानव हो, फेरि आफूलाई ठुलो कहिले नसोच्ने म हो। म यो सोध्दछु कि जति बेला विचार गरेर सुन्नुहोस् है, भगवान् श्री नारायणले के भन्नुभएको थियो भक्त प्रहलादलाई? हात्तीले कुल्चाउनु भयो होइन, हिरण्यकशिपुको शक्तिले आफ्नो छोरै भए पनि तेलमा हालेर फ्राई गर्दै भन्यो, त्यो पनि भएन। भगवान्ले हात थामिरह्यो, थाम्यो धेरै। अब अनि भक्त प्रहलादले पनि अब अत्याधिक मात्रामा भगवान्को दर्शन पाएन उसले, खालि नागमा लगेर सर्पको खाल्टा हालिदियो बचेकै छ, भिरबाट फालिदियो बचेकै छ, आकाशबाट फालिदियो बचेकै छ, हात्तीको। अनि त्यति बेलाको एक शब्दले हिरण्यकशिपुको नरसिंह अवतार भएर त्यसको चिराफाना भएको क्या। कारण के अब म भनिदिन्छु हेर्नुहोस्। ओइ भक्ते, तेरो चाहिँ देउता यो खम्बामा छ भनेर उसले सोध्यो तरबार लिएर, आज तेरो टाउकै काट्छु भनेर बौली त्यति अन्तिम भयो अब होइन। भक्त प्रहलादले के भन्यो थाहा छ? आत्मविश्वासका साथ मेरो हृदयवासी, मेरो हृदय विराजमान भगवान यो खम्बामा हुनुहुन्छ भनिदियो। लौ त तेरो भगवान ड्याङ हान्दा हृदयवासी त्यहीँबाट निक्लेर छिन फान चट शैतानको हो त्यो भयो।
नृसिंह अवतार लिएर लाइफ ड्यामेज
जस्तो अर्को द्रौपदीको कथा सुनौँ। द्रौपदीले के भन्दैछ भने गल्तीले अब त्यत्रो चाहिँ अब हरण भइरहेछ उसको, पाँच पाण्डवहरू त्यहाँ बसिरहेछन्, आफ्ना स्वास्नीको चिरहरण हुँदाखेरि मुकुट सुकुट राज्य राखेर हारिसक्यो। त भगवान्ले त्यतिखेर यो एकदम चाहिँ व्यक्ति काम छैन है मानव भनेर उसले देखाएको के त्यो मतलबी हुन्छ, आफ्नो स्वार्थ पूर्ण गर्नलाई स्वास्नीलाई पनि बेचिदियो। ल त्यो हुनु भएन हामीमा। तपाईँको स्वार्थ पूर्ण गर्नको लागि तपाईँको भक्त एउटा धनी आयो, तपाईँले उसलाई।